निर्मला दिदी, उहाँ मेरो सानो दिदी पनि हुनुहुन्छ, आफन्त पनि पर्नुहुन्छ। उहाँको चाहिँ सम्मान कार्यक्रम थियो, न्यू डायमन्ड निक्लिनु भएको थियो। त्यति बेला नै उहाँ सरलाई देखेको। उहाँ सरको चाहिँ त्यति बेला पनि मलाई यस्तो लाग्थ्यो, उहाँ सर बोल्दा चाहिँ सुन्नु अहिले पनि दिदीलाई भन्छु, सबै सरहरूमध्ये मलाई भक्ति सरको चाहिँ एकदम मलाई मनपर्छ, सेयरिङहरू मनपर्छ। सरले भन्नुभएको हरेक कुरा चाहिँ म कन्सेप्टमा छिटो पस्छ भनेर दिदीसँग म पनि चाहिँ। अनि दिदीले पनि भन्नुभयो, ल जाउँ न त आज बिर्तामोड भनेर चाहिँ हामी बिर्तामोड आएको। अनि म पनि दिदीले भन्नुभयो जस्तै एउटा रोगी नै हो होइन। मलाई चाहिँ यो मेरो शरीरमा चाहिँ ब्लड उत्पादन नहुने, लगभग मैले चाहिँ हस्पिटलमा कन्टिन्यू ब्लड लगाएको चाहिँ एक वर्ष भइसक्यो थियो। महिनामा मैले 2 पाउन्ड ब्लड लगाउनु पर्ने। एक वर्षै बितिसक्दा पनि के कारणले चाहिँ मेरो शरीरमा ब्लड उत्पादन हुँदैन त? जहिले गएर लगाउनु पर्ने, महिनाको अन्तिम 25-26 गते म हस्पिटल चाहिँ जोइन हुनुपर्ने। अनि त्यो भइसकेपछि ब्लड क्यान्सरको लक्षण देखा पर्दा पनि तपाईँको शरीरमा चाहिँ ब्लड उत्पादन हुँदैन भनेर भन्नुभयो सरले, डक्टरले भन्नुभयो। त्यो हुँदाखेरि मैले त्यो चेक पनि पठाएँ, आफ्नो स्वास्थ्य हो। अनि फेरि त्यस्तो लक्षण केही नदेखिसकेपछि चाहिँ मेरो एकजना साथी हुनुहुन्छ, मलेसियामै हुनुहुन्छ, उहाँ चाहिँ मेरो अपलाइन, अनि देव सरहरू, देव दिदीहरू सरहरूले चिन्नुहुन्छ होला। उहाँहरू पनि मेरो चिन्नु, मैले देवसित पहिलेदेखि आजभन्दा 8-10 वर्ष, 10-12 वर्ष अगाडि नै मैले सुनेको पनि, थाहा पनि भएको। दमकमा चाहिँ पहिलोचोटि अफिस राख्दा पनि मलाई चाहिँ त्यो अफिस उद्घाटनमा पनि लानुभएको नारायण कार्की सरले। अहिले उहाँ मलेसिया हुनुहुँदो रहेछ, हिजो अस्ति फेरि फेसबुक जोइन हुनुभएको छ। र त्यति बेला म गएको थिएँ, मलाई पनि त्यस्तो लाग्थ्यो क्या, यो चाहिँ बिजनेस हो, नेटवर्किङ बिजनेस हो, किनकि मेरो चाहिँ घर माइत चाहिँ पशुपति नगर हो, त्यहाँ भएकोले गर्दाखेरि यो नेटवर्किङ बिजनेस चाहिँ हरेक कुराको इन्डियाबाट आएकोले गर्दा चाहिँ हाम्रोतिर चाहिँ त्यति साह्रो छैन है। अनि त्यस्तै होला, यो बिजनेसको लागि हो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। सुनाउँदा पनि कति धेरै सुनाएको होला, यस्तो साह्रो त हुँदैन। डक्टरले चाहिँ अब त्यस्तो गरेको त, डक्टरले त्यत्रो पढेर त्यत्रो गरेको मान्छेले गरेको त भएको छैन, यो यस्तो प्रडक्टले चाहिँ के हुन्छ त, यो त पक्कै बिजनेस हो भनेर मैले कति त नारायण सरको फोनहरू पनि रिसिभ गर्नु छोडिदिएँ क्या पछि मैले। अनि यो पछि मलाई चाहिँ एकदम यो ब्लड उत्पादन नहुने, त्यसपछि मैले चाहिँ भने नि मकै जस्तो नै मैले चाहिँ क्याप्सुलहरू खानुपर्ने स्थिति आयो एक वर्ष चाहिँ। अब दिनमा एक ट्रिपमा 5वटा खानुपर्ने हुन्थ्यो, त्यो पनि ठुल्ठुलो। अनि त्यो खाइसकेपछि म उठेर बस्नु नसक्ने, कोहीसँग यसरी बोल्नु नसक्ने, कोही मान्छे साथीहरूले आएर बोलायो भने पनि म किन आएको होला, किन बोलाइराखेको होला भनेर चुप लाएर सुत्नु मन लाग्थ्यो क्या मलाई रुममा। अनि म सुत्ने त्यस्तो हुन्थेँ। त्यसपछि पनि मलाई चाहिँ मेरो साथीबाटहरू सरहरूले मलेसियाबाट पनि भन्नुभयो, जहिले तिमी चाहिँ तपाईँ चाहिँ ब्लडमै मात्रै लडिराख्ने कि के गर्ने, जहिले ब्लडमा हुन्छ, जहिले ब्लड चढाएको हुन्छ, जहिले स्लाइन लगाएको हुन्छ, सधैँभरि जिन्दगी त्यसरी चल्छ त भन्ने कुरा गरेर मलाई चाहिँ यो प्रडक्टहरू लिने सल्लाह दिनुभयो होइन। अनि र पनि मलाई विश्वास थिएन, मेरो छोरा सरले त देख्नुभएको थियो। अनि उहाँ छोरासँग पनि कुरा गर्दाखेरि आमा एकचोटि चाहिँ प्रडक्ट खाइ हेर्नुहोस् न त, कतै हुन्छ कि डिएक्सनको प्रडक्टले भन्ने सल्लाह दियो। अनि त्यसपछि अनि महँगो पनि होइन, हुँदैन होला, हस्पिटलले गरेको छैन। उहाँ दिदी पनि मलाई अझ एक वर्ष अगाडि जब मलाई चाहिँ रोग चाहिँ लाग्नु थालिसक्दा पनि दिदीले पनि, निर्मला दिदीले पनि कतिचोटि भन्नुभयो, मैले व्यवस्था नै गरेँ, वास्ता गरिनँ होइन। त्यो चाहिँ मलाई नै घाटा भयो। अहिले आएर मैले एक वर्षको अन्तरालमा मैले चाहिँ हस्पिटलको बिल मात्रै, अस्ति बिलिङ मात्रै जोडी हेरेको, अस्ति दिउँसो निक्लेर 3,50,000 चाहिँ मैले एक वर्षमा हस्पिटलमा बुझाएछु। अनि अहिले आउँदाखेरि चाहिँ मैले यो प्रडक्ट युज गर्नु थालेँ, प्रयोग गर्नु थालेँ। मैले सुरुमा त त्यस्तो धेरै केही गरिनँ, मेरो अपलाइन छ भनेर नै मलाई भन्नुभएको थियो। र मैले यो ब्ल्याक कफी एकदम योबाट पनि मलाई धेरै राम्रो। पहिले सुरु मैले यो कफी युज गरेँ, यो कफी मलाई एकदम राम्रो लाग्यो। अनि मैले बुझ्दै झन् आफूलाई अलिकति स्वस्थ हुँदै गएपछि झन् मलाई बुझ्ने चाहना हुँदै जाँदाखेरि यो कफीले धेरै फाइदा गर्यो। अनि सरले भन्नुभयो जस्तै यो स्पाइरुलिना यो चाहिँ मैले कन्टिन्यू खाएँ। अहिले पनि म दिनमा 6 पिस खान्छु। यो खाएको मैले कति अहिले 2-3 महिना लाग्यो होला, तर मैले यो कफी र स्पाइरुलिना लिएको 20 दिनमा चाहिँ मलाई अलिकति इनर्जी आएको जस्तो, उठेर बस्न सक्ने, साथीभाइसँग हिँड्नु सक्ने, यहाँदेखि अलिकति टाढा जाँदा पनि बलेको महसुस नहुने, इनर्जी दिने, अब हिँड्नु सक्ने, साथीभाइसँग बोल्नु अनि हाँस्नु सक्ने, फोनहरू आउँदा पनि झिन्झट नलाग्ने भयो। अनि मलाई फेरि कता कता कस्तो लाग्यो भने मलाई कतै यो त मेरो अब आत्मबल बढेर हो कि मैले यो प्रडक्ट खाएँ भनेर यो प्रडक्टले मलाई हुँदैछ भन्ने मेरो आत्मविश्वास, मेरो साथीभाइ आफन्तहरूले भनेर हो कि भन्ने मलाई महसुस भयो। त्यो भइसकेपछि फेरि म गएँ हस्पिटल कुदेर, अनि मैले मेरो फेरि ब्लड टेस्ट गराएँ क्या।
ब्लड टेस्ट गराउँदाखेरि चाहिँ मलाई खुसीको कुरा, मेरो 2 पोइन्ट ब्लड बढेको चाहिँ रिजल्ट आयो। त्यसपछि मलाई एकदम विश्वास लाग्यो क्या, मलाई यो चाहिँ साँच्चै हामीले खानुपर्ने कुरा रहेछ। अनि अहिले हामीले महँगो भयो भन्छ, म पनि महँगो भयो भन्नेलाई के सल्लाह दिन्छु भने अहिले पनि म भन्छु, उहाँ दिदीले भने जस्तै खानुपर्छ गर्नुपर्छ भन्ने होइन। मैले एकचोटि हस्पिटल जाँदाखेरि मैले 25,000 रेडी पारेर जानु पर्थ्यो एक हप्ताको लागि ब्लड लाउन मात्रै। अनि मैले अहिले यो प्रडक्ट खाँदा त मैले महिनामा त 10,000 पनि खाँदिनँ नि त। आफ्नो हेल्थको लागि पनि भयो, स्वास्थ्य भयो। यसले हामीलाई चाहिँ यो यसमा केमिकल हुँदैन, साइड इफेक्ट गराउँदैन हाम्रो स्वास्थ्यको लागि। यसले चाहिँ अब हामीलाई ब्लड मात्रै नबढाउने भएर सरले अघि यसको त भनिहाल्नुभयो होइन, हामीलाई चाहिँ हरेक रोगदेखि चाहिँ समाधान गर्छ, रोग चाहिँ जरैदेखि खाँदो रहेछ। हामीले यो खानुपर्छ, खानाको रूपमा खानुपर्छ, यो लेउबाट बनेको भनेर बारम्बार भन्दा हामीले चाहिँ मैले खाइराखेको छु, मलाई चाहिँ एकदम राम्रो भएको छ। यही स्पिरुलिना र यो कफीले मात्रै पनि मेरो स्वास्थ्य चाहिँ अहिले एकदम राम्रो भएको छ। मैले हस्पिटलको दबाई मेडिसिनहरू चाहिँ छोडेको 3 महिनै लाग्यो जब मैले डिएक्सनको प्रोडक्ट लिएँ। यो कफी पनि चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो। यो कफीले पनि म प्रायः यो कफी म लगिरहेको छु। यो कफी लाँदाखेरि मेरोमा आउने भाइहरूले पनि भन्छ, म बिहान बिहान त्यहाँ हाम्रो भाइ आउने भाइहरूलाई दिन्छु, उनीहरूले पनि भन्छ यसले पाइल्स पनि जाती पार्दो रहेछ है दिदी, अबदेखि म पनि खान्छु भनेर जोइन पनि हुनुभएको छ होइन। यो कफीको माग बढ्छ। अनि कहिले खाएर छोड्नेहरूले पनि अहिले म निको भएको देखेर यो सबैभन्दा बढी नसक्नेले पनि यो टुथपेस्ट र कफी चाहिँ मगाउँछ। यो टुथपेस्ट पनि त्यत्तिकै उपयोगी छ, त्यत्तिकै नै राम्रो छ। अनि मलाई चाहिँ एकदम खुसी लागेको छ। यो डिएक्सनको उत्पादक डाक्टर लिमलाई चाहिँ म साँच्चै नै फेरि पनि हृदयदेखि नै मेरो नयाँ जीवन दान दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो शब्द।